आदरणीय मित्रहरू नमस्कार। तपाईलाई NRRI display Nepal YouTube च्यानलमा फेरि पनि स्वागत छ। तपाई जतिवटा हेर्नुहुन्छ त्यतिवटा तपाईलाई स्वागत छ। म अहिले तपाईलाई यस भिडियो मार्फत के जानकारी गराउन गइरहेको छु, नेपालको भूगोल सम्बन्धी, विशेष गरी त मैले यो नायब सुब्बाको बुकबाट साभार गरिएको हो तापनि यो तपाईलाई नेपालको भूगोल सम्बन्धी खरदारमा सोधिने गर्छ र अन्य उसमा पनि सोध्ने गर्छ। विशेष गरी तपाईले ध्यान राख्नै पर्ने हुन्छ। त हामी गन्थन गर्नुभन्दा पहिले हामी विषयवस्तु नै लाग्छौँ। कोशी नदीलाई भारतमा अर्को के नामले चिनिन्छ? बिहारको दुःख। नेपालको सबभन्दा गहिरो नदी कुन हो? गण्डकी। गण्डकी नदीको लम्बाइ कति छ? 338 किलोमिटर। गण्डकी नदीको नामकरण कुन ऋषिको नामबाट गरिएको? गण्डक ऋषि। सप्त गण्डकीका सात सहायक नदीहरू कुन हुन्? काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, मर्स्याङदी, दरौदी र त्रिशुली। सप्त गण्डकीको सबभन्दा ठूलो सहायक नदी र सानो सहायक नदी कुन कुन हुन्? क्रमशः काली गण्डकी र त्रिशुली। सप्त गण्डकीको औसत जलप्रवाह कति रहेको छ? 1713 क्युबिक प्रति मिटर सेकेन्ड, मिटर प्रति सेकेन्ड। शालिग्राम पाइली नेपालको एकमात्र नदी कुन हो? काली गण्डकी। प्रसिद्ध तीर्थ स्थल रुरु क्षेत्र कुन नदीको किनारामा रहेको छ? काली गण्डकीकै। चक्रकार नदी भनी कुन नदीलाई चिनिन्छ? काली गण्डकी। चक्रकार नदी भनेर पनि काली गण्डकीलाई भनिन्छ। सप्तगण्डकीको सबभन्दा लामो नदी कुन हो? मर्स्याङदी। नेपालको सबभन्दा लामो नदी कुन हो? कर्णाली। कर्णाली नदीको लम्बाइ कति छ? 507 किलोमिटर। कर्णाली नदीका सात सहायक नदीहरू के के हुन्? हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेली, तिला, बुढी गंगा र सेती हुन्। कर्णाली नदीको औसत जल प्रवाह कति रहेको छ? 1316 क्युबिक प्रति मिटर प्रति सेकेन्ड। भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई के नामले चिनिन्छ? घाघरा। कुन नदीलाई भारत प्रवेश गरिसकेपछि के नामले चिनिन्छ भन्ने छ? कोशीलाई दामोदर भन्छन् भारतमा, कन्काईलाई बिरिग भन्छन्, मेचीलाई महानन्द भन्छन्, कर्णालीलाई घाघरा, महाकालीलाई शारदा र बबईलाई सरयू भन्छन् भारतीयहरू। नेपालको प्रमुख नदीहरू कोशी, गण्डकी र कर्णाली भारतको कुन नदीमा मिल्दछन् भन्दा यो भारतको गंगामा मिल्दा रहेछन्। भोटमा मूल भएका नदी कति छन्? 6वटा। भोटमा मूल भएका 6वटा नदी कुन कुन हुन्? अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली। नेपालको उत्तर गंगा भनेर कुन नदीलाई चिनिन्छ? सानोहेरी। उत्तरवाहिनी भनेर कर्मनाशा नदीलाई चिनिन्छ। यो कुन दिशातर्फ बग्ने नदी हो भन्दा दक्षिणबाट उत्तरतिर। नेपालमा एउटै नामले दुईतिर बग्ने नदीको नाम के हो भने राप्ती भनिएको छ। मेची नदीलाई भारतमा के भनिन्छ? महानन्द। नेपालबाट प्रतिवर्ष कति घनमिटर माटो बगेर जान्छ? यसको कारणले गर्दा बंगालको खाडीमा न्युमोर नामक टापु बन्दैछ भने 24 करोड बंगालको खाडीमा। नदीका आधारमा नामकरण गरिएका अञ्चलहरू कतिवटा छन्? 10वटा। नेपालको सबभन्दा ठूलो हिमनदी कुन हो? लामटाङ। नेपालको सबभन्दा लामो हिमनदी कुन हो? खम्बु हो, 32 किलोमिटर। उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदीको किनारामा छ? त्रियुगा नदी। ओलाङचुङ गोला घाँटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? तमोर। त्यस्तै थप अर्को जानकारी गरिएको छ। नदीका किनारा र प्रमुख स्थल भनेर काठमाडौँ बागमतीको किनारामा पर्छ। बराह क्षेत्र कोशी र कोकाहा नदीको, चामे नारखोला र मर्स्याङदीमा पर्छ। हुम्ला तिला नदीको, तौलीहावा बानगंगाको, धनगढी मोहनाको किनारामा, पनौती पद्मावती तिलावतीको किनारामा, दमौली मादीको किनारामा, दिङला अरुणको किनारामा, तुलसीपुर पातुखोलाको किनारामा, बुटवल तिनाउ नदीको किनारामा, बारा लाल बकैयाको किनारामा, महेन्द्रनगर महाकालीको किनारामा, गमगढी मुगु कर्णाली, दोनाई ठुलो भेरी, हुम्ला जुम्ली खलङ्गा सानो भेरी, तुमलिङटार अरुण र सभाको किनारामा, चौरजारी ठुलो भेरी, धनुषा हर्दिनाथ, पुतलीखेत आदि खोला, पुतलीखेल चाहिँ आदि खोला, पोखरा सेतीको किनारामा, जोमसोम कालीगण्डकी, मन्थली तामाकोसीको किनारामा, वीरेन्द्रनगर चाहिँ निकास खोलाको किनारामा, अनि त्यसपछि बेसी सहर मर्स्याङदीको किनारामा, विराटनगर बक्राहा केसल्या सिगिया, बक्राहा केसल्या र सिगियाको किनारामा छन्। विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएने नदी कुन हो? अरुण नदी। नेपालको कुन नदीमा दुर्लभ प्राणी डल्फिन पाइन्छ भन्दा कर्णालीमै। फुङचुङ कुन नदीको अर्को नाम हो? अरुण। गंगा स्वरूपाको नामले चिनिने नेपालको नदी कुन हो? कालीगण्डकी। कौमारी स्वरूपको नामले चिनिने नेपालको नदी कुन हो? मादी। वैष्णवी स्वरूपको नामले चिनिने नदी कुन हो? सेती हो। लिखु नदीलाई अर्को के नामले चिनिन्छ? वरुण। त अर्को रहेको छ नेपालमा केही नदीहरूको संस्कृत नाम। संस्कृतमा कुन नामलाई के भनिन्छ? अरुण नदीलाई महाप्रभा भनिन्छ संस्कृतमा। त्यस्तै बुझ्दै जानुला। मर्स्याङदीलाई शीतप्रभा, सेती गण्डकीलाई शुक्लगंगा, सुनकोशीलाई सुबस्रा श्रवा, कर्णालीलाई पञ्चेश्वरी, झिमरुकलाई धर्मावती, मादीलाई माण्डवी, चेपेलाई चम्पावती, त्रिशुलीलाई त्रिशूलगंगा, तमोरलाई दुखदी, दुधकोशीलाई भद्रावती, राप्तीलाई अचिरावती, अनि बुढी गण्डकीलाई यशोधरा, काली गण्डकीलाई कृष्ण गण्डकी भनिन्छ। त्यस्तै तादीलाई सूर्यवती, इन्द्रावतीलाई सत्यवाहिनी, लिखुलाई हेमगंगा, दरौदीलाई विश्वधरा, ककुमतीलाई कर्मनाशा, मनोहरलाई मणिमती, धोबी खोलालाई रुद्रमती। नेपालका नदीहरूबाट कति हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध हुन सक्छ? 80 लाख हेक्टर। त्यस्तै नेपालका तीन ठूला विद्युत उत्पादन क्षमता भन्छ। कोशीको चाहिँ 22,000 मेगावाट, गण्डकीको 21,000 मेगावाट र कर्णालीको सबभन्दा बढी 32,000 मेगावाट रहेको छ। आर्थिक तथा प्राविधिक दृष्टिले नेपालमा कति जलविद्युत उत्पादन गर्न क्षमता सम्भावना भएको छ भन्दा 42,000 मेगावाट। उत्पत्ति तथा प्रकृतिको आधारमा नेपालका तालहरूलाई कति भागमा विभाजन गरिएको छ भन्दा 3। नेपालको सबभन्दा ठूलो ताल कुन हो? रारा हो मुगुको। रारा ताल 8 किलोमिटर लामो, रारा ताल 8 किलोमिटर लामो, त्यसपछि 1.5 किलोमिटर चौडाइ र छ भने यसको गहिराई कति छ भन्दा 107 मिटर भनेको छ गहिराई। लामो चाहिँ 8 किलोमिटर लामो रहेछ। तीन प्रकारका तालहरू भन्छ, हिमताल, पर्वतीय ताल र मैदानी ताल। रारा ताल कति क्षेत्रफलमा फैलिएको छ? 11 वर्ग किलोमिटर। रारा ताललाई कहिले महेन्द्र ताल घोषणा गरियो भन्दा यो 2020 साल चैत्र 13 गते। रारा तालबाट निस्केको खोलालाई के भनिन्छ भन्दा खत्याट खोला भनिन्छ। रारा ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ? 3200 मिटर। सेफक्सन्डो ताल कहाँ पर्छ? डोल्पामा। सेफक्सन्डो तालको लम्बाइ कति छ? 4.8 किलोमिटर र चौडाइ चाहिँ 1.6 किलोमिटर रहेको छ। फोक्सुण्डो तालको गहिराई कति छ भन्दा गहिराई चाहिँ 145 मिटर छ। जल तथा मौसम विज्ञान विभागले 161 सालमा 27 देखि 30 हुने 27 देखि 30 सम्मको स्थलगत सर्वेक्षण अनुसार हो यो। फोक्सुण्डो ताल कुन आकारको रहेको छ? वाइ आकारको रहेको छ। फोक्सुण्डो ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ? 3613 मिटर। फोक्सुण्डो ताल कुन हिमालको काखमा रहेको छ? कान्जिरवा हिमालको तालमा चाहिँ फोक्सुण्डो हिमाल रहेछ। कान्जिरवा हिमाल चाहिँ त्यो रहेछ। विश्वको सर्वोच्च स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल मनाङको। तिलिचो ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ? 3919 मिटर। तिलिचो तालको लम्बाइ 4 किलोमिटर र चौडाइ 1.5 किलोमिटर छ भने गहिराई छ भने 200 मिटर रहेको छ। माछापुच्छ्रे र अन्नपूर्ण हिमालयको छालदेखि मनमोहक र रमणीय ताल फेवाताल कुन जिल्लामा अवस्थित छ भन्दा कास्कीमा। फेवातालको लम्बाइ 4.8 किलोमिटर छ भने चौडाइ कति छ? 1.5 किलोमिटर। फेवाताल कुन कुन खोला मिसिएर बनेको छ? हर्पन खोला र मर्सी खोला। फेवाताल वर्षेनी कुन दरले पुरिँदै गएको अनुमान गरिएको छ भन्दा 0.7 किलोमिटरले। फेवातालको बीचमा कुन मन्दिर रहेको छ भन्दा बराही मन्दिर। चोरोल्पा हिमाताल कुन जिल्लामा पर्छ? दोलखा जिल्ला। चोरोल्पा हिमाताल कति उचाइमा रहेको छ? 4580 मिटर। एकै दिनमा विभिन्न रङको देखिने झिलेमिला ताल कहाँ रहेको छ? कञ्चनपुरमा रहेको छ। 20 हजारे ताल कहाँ पर्छ? चितवनमा। घोडाघोडी ताल कहाँ पर्छ? कैलालीमा। जाखिरा ताल कुन जिल्लामा पर्छ? कपिलवस्तुमा। इन्द्रा सरोवर कहाँ पर्छ? मकवानपुरमा। बुलबुले ताल कहाँ पर्छ? सुर्खेतमा। गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? रसुवामा पर्छ। अनि डेभिस फल्स अर्थात् पातले छाउ कहाँ पर्छ? कास्की जिल्लामा। रूपसे झरना कुन जिल्लामा पर्छ? म्याग्दी जिल्लामा। तुलसीगढ झरना समुद्र सतहबाट कति मिटरमा रहेको छ भन्दा 3613 मिटर। 52 पोखरी 53 नामको तालले चिनिने 53 तालको नामले चिनिने जिल्ला चाहिँ रुकुम। सत्यावती ताल कुन जिल्लामा रहेको छ भने पाल्पा जिल्लामा रहेको छ। धन्यवाद।